आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी सचेत धरानी समूहका प्रवक्ता आदरणीय मनोज सर हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दिव्यको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार नमस्कार।
सर ठिकठाक हुनुहुन्छ?
ठिकठाक एकदम।
समय कसरी बिताइराख्नु भएको छ सर?
समय यही हो, अब आफ्नो घराइसी कामहरू गरिँदैछ, कहिलेकाहीँ श्रमदानमा गइन्छ।
अँ
अब देश, अब हाम्रो ठाउँका सामाजिक सेवाहरूमा अलिकति ध्यान दिइन्छ, कहाँ के छ।
अँ
अब अस्ति हिजो हाम्रा धरान युके कल्याणकारी समाजका पदाधिकारीहरूले पानमारा यता माथि स्कुलमा किताब, हामी सचेत धरानी समूहको समन्वयमा किताब कलमहरू बाँड्नुभयो।
अँ हजुर। अँ
यस्तै यस्तै कुराहरूले दिन बिताइँदैछ समाजसेवामा।
अँ यो श्रमदानको कुरा निकाल्नुभयो नि सर, कति फरक लाग्दैछ सर पहिलेको श्रमदान अहिलेको श्रमदान?
हजुर,
किनभने स्वतन्त्र नागरिक समाजले सुरु गरेको श्रमदान या भनौँ विशेष गरेर श्रमदान भन्नु साथै स्वतन्त्र नागरिक समाज सम्झिने बानी थियो पहिला। मेयर हर्क साम्पाङज्यू स्वतन्त्र हुँदाखेरि सुरु गर्नुभएको अभियान, तर अहिले त पार्टी पनि बनिसकेको छ। पहिलेको श्रमदान र अहिलेको श्रमदानमा कसो केही फरक पाउँदै हुनुहुन्छ कि उस्तै लाग्दैछ हजुरलाई?
श्रमदानमा केही फरक हुन्छ जस्तो लाग्दैन, पाउँदिनँ म चाहिँ। किनभने श्रमदान भनेको एकदमै निस्वार्थ यो देशप्रति गरिने कर्म हो, होइन? अब त्यति बेला हर्कराज साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर सुरु गरेको श्रमदान हो। स्वतन्त्र नागरिक समाजले भन्दा पनि धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज साम्पाङज्यूले धरानका समसामयिक विषय पानीको अभाव थियो, त्यो विषयमा सुरु गर्नुभएको श्रमदान आज यो रूपमा आएको हो, होइन? अब त्यसमा विभिन्न समूह संस्थाहरू जन्मिए, होइन?
हजुर।
त्यो भनेको आफ्नो ठाउँ हो, तर श्रमदान त्यति बेला गरेको श्रमदान पनि यो ठाउँको लागि हो, अहिले गरेको श्रमदान पनि यो ठाउँको लागि, जसले गरे पनि यो देशको लागि गरेकोलाई पार्टी र धर्म जाति भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
अब विशेष गरेर तपाईँतिर फर्के सर, तपाईँ पुरानो श्रमदाता, धेरैजनालाई थाहा छ, तपाईँलाई जतिले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर
श्रम संस्कृति पार्टी पनि दर्ता भयो, तपाईँलाई पनि थुप्रै म्यासेजहरू आयो होला, थुप्रै कल्सहरू आयो होला, पार्टीमा किन जोडिनु भएन भन्ने विषय नै हो सर।
हजुर हजुर।
केही विशेष कारणहरू बताइदिनु सर।
मलाई आदरणीय हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूले मलाई बोलाउनु भएको होइन, मलाई एकदम बोलाउनु भएको।
है तपाईँलाई
उहाँले एकदमै उहाँले यो पदाधिकारी गठन नगर्दै मलाई बोलाउनु भएको, अनि
भनेपछि तपाईँलाई पार्टीको कुनै एउटा आधिकारिक जिम्मेवारी पनि दिनुभएको थियो?
मलाई त्यो दिएरै बोलाउनु भएको। म चाहिँ राजनीतिमा योग्य आफूले आफूलाई, होइन? उहाँले मलाई बोलाउनु भएको एकदमै उहाँको राजनीतिक, उहाँले मलाई एउटा राम्रो पद, एउटा प्रवक्ताकै पदमा तपाईँ बस्नुपर्छ भन्नुभएको हो।
तपाईँलाई कुन पद चाहिँ उहाँले तोक्नु भएको थियो त्यो बेला? पार्टी केन्द्रीय प्रवक्ता।
म चाहिँ आफूलाई त्यो कुनै पनि राजनीतिकमा आफूले आफूलाई नै क्या योग्य नठानिसकेको हुनाले म राजनीतिमा योग्य छुइनँ क्या राजनीतिमा। त्यही भएर म राजनीतिमा जाने आँट मैले गर्न सकिनँ, किनभने राजनीति गर्नुलाई धेरै ठुलो योगदान, होइन, चाहिन्छ। जहाँ अहिले हामीले गरेका श्रमदानहरू, हामीले गरेका समाजसेवा भनेको धेरै सानो कुराहरू हुन् क्या। यो देश बनाउने सपना, यो देश बनाउनु अठोट लिएर हिँडेका राजनीतिक नेताहरूले ठुला ठुला त्याग गर्नु सक्नुपर्छ क्या, होइन? अब ममा न राजनीतिक ज्ञान छ, होइन, न मलाई धेरै यो समाजसेवा गरेर एकछिन ढुङ्गा बोकेर, होइन, मैले गरेको श्रमदानले म राजनीतिक विज्ञ भइसके जस्तो मलाई लागेन। त्यही भएर म राजनीतिमा राजनीति गर्ने आँट आएन मलाई। म अलिकति भावना भएको मान्छे भएँ कि म राजनीतिमा सकिनँ। म श्रमदान र समाजसेवामै रमाउने भएकोले म चाहिँ मेयर साहबलाई मेरा व्यक्तिगत समस्याहरू, होइन, भनेर मेरा व्यक्तिगत कुराहरू राखेर मेयर साहबसँग म राम्रै तरिकाले म जोडिन सकिनँ यो उहाँको टिममा,
त्यस पछाडि केही प्रतिक्रिया आयो उहाँबाट?
होइन? उहाँले त मलाई एकदमै बुझ्नु भएको छ, होइन? उहाँ मलाई जहाँसम्म लाग्छ उहाँको नजरमा मलाई हेर्ने दृष्टिकोणमा त्यति बेला पनि एउटा श्रमदाताको थियो, आज पनि एउटा श्रमदाताको छ, भोलि पनि त्यही श्रमदाताको रहिरहनेछ। किनभने मैले निस्वार्थ यो ठाउँलाई गरेको श्रमदान हो नि त। अब उहाँले बोलाउनु भयो, म उहाँको पार्टीमा आबद्ध भइनँ भनेर उहाँ मसँग रिसाउनुहुन्न, किनभने उहाँले मलाई बुझ्नु भएको छ। म किन म राजनीति गर्नु सकिनँ, किन मैले के कारणले राजनीति गरिनँ भन्ने कुरा मेयरज्यूलाई राम्रोसँग थाहा छ। त्यो भएर उहाँले मलाई राम्रै बोल्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
पार्टीको त्यति राम्रो आधिकारिक तपाईँले जुन जिम्मेवारी प्राप्त गर्नुभएको थियो नि, पार्टीकै तपाईँ चाहिँ प्रवक्ता भनेको त त्यो त अत्यन्तै राम्रो जिम्मेवारी हो। तपाईँ भने त्यति राम्रो जिम्मेवारी प्राप्त गर्नु हुँदाखेरि पनि जानु नभएको, तर अहिलेको पछिल्लो समयको राजनीति त अलिक धेरै त मान्छेहरू पदमा ललित हुन्छन्, लोभिएको देखिन्छन्।
त्यो मलाई जहाँसम्म स्वार्थको राजनीति गर्नेहरू मात्रै पदमा लोभिन्छन् क्या, जसले आफूलाई महत्त्वपूर्ण, आफूलाई धेरै महत्त्वपूर्ण ठान्छन्।
तर फेरि
जसले देशलाई महत्त्वपूर्ण ठान्छ त्यसले पदको त्यति लोभ गर्छ जस्तो लाग्दैन मलाई,
पदमा नपुगी या केन्द्रीय कमिटीको पदाधिकारी नभइकन या प्रदेश या जिल्ला या भनौँ स्थानीय तहकै चाहिँ पार्टीको प्रमुख या संयोजक या अध्यक्ष नभइकन त फेरि टिकट पाउन पनि त मुस्किल हुन्छ पार्टीदेखि।
होइन? सुन्नु न, कर्म गर्ने मान्छे, राम्रो मान्छे, राम्रो व्यक्तित्वलाई नि पद चाहिरहँदैन क्या। पार्टीको नेतृत्व अध्यक्षले एउटा भूमिका राम्रो निर्वाह गरेको मान्छेलाई जतिखेर पनि तपाईँ आएर हाम्रो पार्टीबाट उठिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ क्या। उहाँको कर्म चाहिँ देशप्रेमको हुनु पर्यो क्या।
तर अहिलेसम्म हाम्रो नेपालको राजनीतिमा चाहिँ त्यो खालको ट्रेन्ड चाहिँ छैन।
छैन अब परिवर्तन त त्यही भएर त परिवर्तन चाहेका हुन् जनताले, होइन? परिवर्तन हुनुपर्छ, हामी सबैले एकहोरो मानसिक सोच बनाएर बस्नु पनि त हुँदैन।
जुन किसिमले अहिले पनि तपाईँ त हुन त धरानको सचेत धराने समूहको प्रवक्तै हुनुहुन्छ, तपाईँहरूको यो समूहले पनि चुनावमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ फेरि।
हजुर हजुर, हामी चुनावमा महत्त्वपूर्ण, हामी सुन्नु न, हाम्रो समूह चाहिँ चुनावमा राजनीतिक नगर्ने भएको हुनाले होइन, हामी राजनीतिकमा त्यति हात हाल्दैनौँ। अब मेरो व्यक्तिगत स्वतन्त्रता भनेको त मैले भोट दिन पाउँछु, मैले कुनै पार्टीमाथि होइन विचार राख्नु पाउँछु, उयो गर्नु पाउँछु, होइन?
तर पुरा समूहै सल्लाह गरेर फल्नालाई भोट दिउँ भन्ने त भित्री केही छलफल।
त्यो चाहिँ आजसम्मको हाम्रो ट्रेन्ड चाहिँ त्यो छैन, होइन? अब समसामयिक विषयमा कुरा गर्दै जाँदा जसले देशलाई राम्रो गर्छ त्यसलाई त साथीभाइको अवश्य एक भइहालिन्छ नि, त्यही भएर त त्यो नेताले जित्छ नि।
तपाईँले पर्सनल त्यस्ता कलहरू आए पार्टीमा गइदिनुहोस् भन्ने?
आए साथीभाइहरूले धेरै सोध्नुहुन्छ, अहिले मैले फेसबुकमा लेख्दा पनि तपाईँ जोडिनुपर्छ सर भन्नुहुन्छ, होइन? अब भन्नुहुन्छ, उहाँहरूको मायालाई चाहिँ म हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, तर म राजनीतिमा योग्य छुइनँ।
समाजसेबी मनोज बस्नेत सरलाई ती शुभचिन्तकले जतिले राजनीतिमा गइदियो हुन्थ्यो भनेर चाहेका छन् नि, कति वर्ष पछाडि चाहिँ देख्न सक्छ जस्तो लाग्छ त तपाईँले?
मलाई राजनीतिमा देख्न सक्नुहुन्न कहिले पनि,
कहिले पनि तपाईँको निरन्तर निस्वार्थ समाजसेवा।
कहिले पनि, कुनै पनि पार्टीमा होइन, कुनै पनि राजनीतिक दलमा, कुनै पनि राजनीतिक पार्टीमा मलाई देख्न सक्नुहुन्न। म राजनीति गर्ने व्यक्ति नै होइन।
तर फेरि स्वतन्त्र नागरिक समाज हुँदै जन्मेको श्रम संस्कृति पार्टीका हरेक पदाधिकारीसँग तपाईँ नजिक भइराख्दा त तपाईँलाई त फेरि श्रम संस्कृति पार्टीको पदाधिकारी हो पनि त भन्छन् नि धेरैले।
हजुर हजुर, होइन, त्यो मान्छेले श्रमदान गरेको आधारमा यो पार्टीको मान्छे हो भनेर जोड्नु अब उहाँहरूको सोचको कुराहरू हो, होइन? अब श्रम गर्ने यत्रा जनताहरू छन्, सबै अब राजनीतिक आस्था राखेर मात्रै जोडिएका हुँदैन नि त। यो देश बनाउने अभियानमा काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट बनाउनुपर्छ भनेर जोडिएका पनि हुन्छन् नि त, होइन? अब कसैले उहाँहरूको मनले सोचेर बोल्नु आफ्नो उहाँहरूको माया हो, होइन?
त्यो जोडिदियो दिँदाखेरि चाहिँ तपाईँलाई ठिकै लाग्छ कि खुसी नै लाग्छ कि खासै केही लाग्दैन?
यसमा म त केही भन्न सक्दिनँ। अब मलाई जोड्ने बित्तिकै ए नजोड भन्दिनँ, होइन? मेरो यथार्थ भनेको म कुनै पनि राजनीतिक दलमा छुइनँ, होइन? म कुनै पनि राजनीतिक दलमा छुइनँ, तर म श्रमदानमा गइरहन्छु, श्रमदान गर्छु, किनभने यो ठाउँको लागि हो, होइन? त्यही भएर उहाँहरूको व्यक्तिगत इच्छाको कुराहरू म त्यसमा खासै केही वास्ता गर्दिनँ।
गर्नुहुन्न। अब पछिल्लो समयमा हामीले जुन किसिमको श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको काम धमाधम चलिराखेको देखेकै छौँ। तपाईँ त भलै जानु भएको छैन होला, किनभने तपाईँ पार्टीसँग जोडिनु पनि भएको छैन। तर श्रम संस्कृति पार्टी दर्ता भएको केही महिना नपुग्दै पार्टीका दुई उपाध्यक्ष पार्टीबाटै निलम्बन हुने काम भयो।
अब त्यसलाई चाहिँ म के भन्छु भने नि, मलाई पनि के लाग्छ भने अब श्रम संस्कृति पार्टीको अध्यक्षज्यू जुन राजनीतिक पार्टी राजनीतिक अब माहौल बनाउँदै जाँदाखेरि, होइन, अब जस्तो एउटा राजनीतिक जमघट गर्दै जाँदाखेरि उहाँसँग जोडिनु थुप्रै मान्छेहरू आउनुभयो, होइन?
हजुर हजुर हजुर।
अब विभिन्न तरिकाले विभिन्न रूपमा आउनुभयो। अब उहाँ त नयाँ हुनुहुन्छ नि त, जोडिँदै जानुभयो, जोडिने क्रममा उहाँहरू आउनुभयो।
हजुर।
तर आउने व्यक्तिले चाहिँ आफू कुनै पनि दलमा जाँदा आफ्नो यथार्थ चाहिँ वास्तविकता चाहिँ छर्लङ्ग खुलाएर जानुपर्छ क्या। जहिले मैले मेरो वास्तविकता जसरी मेयरज्यूसँग राखेर म आबद्ध हुन सकिनँ, होइन, त्यसरी नै यो श्रम संस्कृति पार्टीमा आबद्ध हुन आउने मान्छेहरूले चाहिँ आफ्नो वास्तविकता छर्लङ्ग राखेर आउनु सक्नुपर्छ क्या।
आउने पनि छर्लङ्ग आउनु, खुलाएर आउनु पर्यो।
आउने पनि सबै कुरा अध्यक्षले बुझेर कतिपय कुराहरू मलाई अध्यक्षले बुझ्नु सम्भव पनि हुन्छ जस्तो लाग्दैन मेरो पनि व्यक्तिगत विचारमा। भर्खर नयाँ अब उहाँको अधिवेशन होला के होला के होला होइन, त्यसपछि छानिन्छ नि यिनीहरू, अहिले त गठन हुँदै गएको। तर म राजनीति गर्नु जाँदैछु, म निस्वार्थ राजनीति यो देशको लागि गर्नु जाँदैछु भने मेरो व्यक्तिगत चरित्रहरू मैले समस्त छर्लङ्गै राखेर जानुपर्छ क्या, मलाई त्यस्तो लाग्छ। अनि यसकै प्रतिफल हो आज भएका कारबाहीहरू।
असर कति पुग्ला जस्तो लाग्छ? किनभने जन्मेकै केही महिनाहरूमा यसरी पार्टीमा हुनु भनेको त यो अलिकति पार्टीलाई असर पनि पुऱ्याउला, के लाग्छ सर तपाईँलाई?
मलाई चाहिँ अलिक पुग्दैन कि जस्तो लाग्छ। यो श्रम संस्कृति पार्टीको इतिहास चाहिँ कस्तो लाग्छ भने नि, अहिले जनतालाई श्रमदानै गरेर यो देश बनाउन सकिन्छ होइन, देशको विकास चाहिँ श्रमदानबाट पनि सम्भव छ, राष्ट्रिय राजनीतिमा श्रमदानलाई पनि महत्त्वपूर्ण भूमिकामा राख्नुपर्छ भनेर जनता जसरी यसरी लागेका छन् क्या। अहिले मैले सोचेको चाहिँ व्यक्ति हर्क साम्पाङज्यूलाई हेरेर मान्छेहरू आउनु भएको छ क्या होइन। त्यही भएर अहिले नयाँ नेतृत्व भएको हुनाले उहाँहरूको अहिले आउने जाने क्रियाले केही फरक पार्दैन। हर्क साम्पाङज्यू नेतृत्व चाहिँ एकदम राम्रो हुनु पऱ्यो क्या, यो देशप्रति जिम्मेवारी हुनु पऱ्यो होइन। उहाँ त्यो जुन अहिलेसम्म हामीले देख्दा त होइन, अब जहाँसम्म लाग्छ उहाँको कर्महरू अब भर्खर नयाँ हुनुहुन्छ, धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर अहिले अब 3-4 वर्ष भयो होइन। अब त्यत्रो पुरानो पार्टीहरूको पुराना राजनीतिक हाम्रा नेताहरूको अगाडि त उहाँ त भर्खर नयाँ हुनुहुन्छ नि त। अब अहिलेसम्म उहाँलाई भ्रष्टाचारहरूको कुराहरू लागेको छैन। अब हामीले सबैभन्दा नेपालीलाई अहिले बिरलै पाउने त्यो हतपत नपाइने नेताको गुणहरू, भ्रष्टाचार नलागेका मान्छेहरू हामी हतपत भेट्न सक्दैनौँ क्या नेताहरू। त्यो मध्येमा एउटा भ्रष्टाचार नलागेका नेता मेयरज्यू भएको हुनाले अनि त्यही भएर मान्छेहरू उहाँकै आदर्शमा, त्यही भएर उहाँको श्रमदानको आदर्श, उहाँको श्रमदान, उहाँले गराउनु भएको श्रमदान र उहाँकै आदर्शप्रति आएका हुन् क्या त्यो जनताहरू, मलाई त्यस्तो लाग्छ।
उहाँले भ्रष्टाचार गर्नुहुन्न भन्ने विषयमा त सारा दुनियाँलाई थाहा छ।
म पनि पक्का भन्नु सक्छु उहाँले भ्रष्टाचार गर्नुहुन्न।
त्यो त आम दुनियाँलाई, संसारलाई या जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यसमाथि विश्वास गर्नुहुन्छ, तर सहकार्य गर्ने क्षमता छैन भन्न थालेका छन् नि सर, यसलाई कसरी हेर्नुहुन्छ
कतिपय कुराहरू कस्तो हुन्छ भने अब यो कुरामा चाहिँ मलाई पनि अब कता कता होइन, शुभचिन्तकको नाताले कता कता अब यो देश बनाउने युद्धमा हुनुहुन्छ नि त यहाँहरू होइन, जति पनि नयाँ र पुरानोहरू सबै नेताहरू त देशै बनाउँछु भनेर आएको हो नि त, यो विकासको लडाइँमा हुनुहुन्छ क्या यहाँहरू।
तपाईँ शुभचिन्तकको हिसाबले? नयाँहरू छन्।
अनि मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँहरूले पुरानोहरूको काम नपाए, काम मन नपरेर पुरानोहरूले देश बनाउनु सकेन भनेर नयाँहरू जन्मेको हो नि त होइन।
ओहो ओहो।
अनि त्यही भएर नयाँहरू एक हुन नसक्नु चाहिँ कतै कतै मलाई पनि कता कता मनमा खट्किरहेछ होइन। किनभने पुरानो र नयाँको चाहिँ कस्तो कम्पिटिसन हुनु पर्यो भने कसले देश बनाउनु सक्ने भन्ने एउटा राम्रो देश विकासको होइन झोला बोकेर हिँड्ने कम्पिटिसन गर्नु पर्यो क्या।
एकअर्कालाई हिलो छ्याप्ने होइन।
होइन, देश कसले राम्रो बनाउनु सक्छ, जनताको भविष्य कसले राम्रो गर्नु सक्छ, कसले राम्रो बनाउनु सक्छ भनेर पुरानो र नेता त्यसरी हिँड्नुपर्छ, एकअर्कासँग पूर्वाग्रही भएर होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँको सम्भवतः अहिलेसम्म देखेको दृश्यले यो देखाउँछ कि आगामी आउने चुनाव श्रम संस्कृति पार्टी कुनै पनि दलसँग नमिलिकन या गठबन्धन नगरिकन एक्लै लड्ने सम्भावना देखिन्छ। यसले कस्तो नतिजा ल्याउला तपाईँको विचारमा?
यो एक किसिम नेतामा हुनु पनि एउटा गुण पनि हो। किन भन्नु न, म जे गर्छु हाम्रो समूहको सिद्धान्त भन्ने छ नि एउटा नेताले, मेरो समूहको सिद्धान्त मेरो पार्टीको सिद्धान्तबाट विचलित नभई म एकल, म एउटा सिङ्गो, म एक्लो पार्टी भएर म देशमा लड्छु भन्नु पनि एउटा यस्तो नेता हतपत पाइँदैन नि होइन।
हजुर।
किनभने कसरी कसरी कता कता मिलेर के के गठबन्धन गरेर जसरी पनि कुर्सी नै सोच्ने भन्दा चाहिँ एक किसिम सोच्दाखेरि चाहिँ उहाँकै सिद्धान्तले उहाँकै पार्टीले सम्पूर्ण ठाउँमा म एक्लै लड्छु भन्ने पनि एक किसिम राम्रै हो जस्तो लाग्छ मलाई। किनभने अब हामीले त नि अब हामी कुन पार्टीको त अब गठबन्धनमा उठिदिन्छ भोट दिन्छ भने कसलाई दिउँ त, कसलाई दिउँ त? गठबन्धनमा उठेका नेतालाई हामी भोट दिन्छौँ, अनि कसलाई दिउँ त हामीले भोट, अनि कसलाई गाली गर्नु?
त्यो त बिग्रिसकेको छ देशमा, किनभने हिजोको दिनमा गठबन्धन गरेर रुखमा मतदान गर्नुपर्ने ठाउँमा हँसिया हतौडामा जनताले मतदान गरेका छन्, हँसिया हतौडामा गर्नुपर्नेले रुखमा गरेका छन्।
अब त्यो
अब फेरि सुनिँदैछ आउने फागुन 21मा यदि निर्वाचन भइहाल्यो भने, भएन भने पनि हुन त हुन्छ कुनै समयमा नेपाली काङ्ग्रेस र एमाले गठबन्धन गरेर आइदियो भने त त्यहाँ त फेरि
अन्त अब त्यो जनताले कसलाई भोट दिएको त होइन?
त्यही भएर जनता नै अन्यल हुने राजनीति भयो क्या नेपालमा।
तर ती ठुला पुराना दलहरू मिलेर आयो भने त फेरि नयाँ दलहरू त सकसमा पर्छन् नि त।
त्यही त नयाँ दलले पनि त्यही विचार गर्नुहुन्छ, ठुला पुराना दलहरू मिलेर आउनुभयो भने नयाँ दलहरू पनि मिलेरै जानुपर्छ जस्तो लाग्छ।
एमाले र काङ्ग्रेस गठबन्धन गरेर चुनावमा आयो भने त गाह्रो।
पुरानो र नयाँले देश बनाउने राजनीतिमा मिल्नु जरुरी छ क्या। पुरा नयाँ एकतिर पुरानो एकतिर हुनु जरुरी छ। अनि जनताले चट्ट छुट्याइदिइहाल्छन् हामीलाई कुन मन परेको भनेर।
अब देश बनाउनको लागि एक्लै रोडमा कुदेर पनि भएन, सरकारमा पुग्नु पर्यो, सत्ता आफ्नो हातमा ल्याउनु पर्यो, शक्ति आफूसँग आर्जन गर्नै पर्यो, होइन?
भएन, पर्यो, ल्याउनु पर्यो, गर्नै पर्यो,
त्यस पछाडि नै केन्द्रदेखि चाहिँ स्थानीय तहसम्मका कर्मचारी तन्त्र पनि आफ्नो हातमा हुन्छ।
हुन्छ। देशको कुर्सी, देशको नेतृत्वको कुर्सी हातमा नभए त विकासका कुराहरू सम्भव पनि भएन नि।
त्यो त भएन।
हामीले थोरै
दुई चारजना सांसद गएर यसो ताली पिट्ने मात्रै कामले त त्यहाँ त भएन होला।
भएन। त्यही भएर सकेपछि मलाई जहाँसम्म लाग्छ उहाँहरू अब राजनीतिमा कोही कसैको अस्थायी मित्र र अस्थायी के शत्रु हुँदैन अरे, होइन?
अँ, हुँदैन।
अब पछि गएर मलाई नयाँ जति चाहिँ मिल्नुहुन्छ होला जस्तो पनि लाग्छ, होइन? किनभने समयको माग के छ त्यही अनुसार चल्नुहुन्छ कि जस्तो लाग्छ। नेताको दूरदर्शिता पनि त्यही हो नि त, होइन? तर नयाँ जति मिलेर एक भएर लड्नु र पुरानो पनि एक हुनु भनेको चाहिँ त्यो पक्का पुरानो र नयाँको राजनीतिक स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो क्या।
स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ र नतिजा पनि सायदै देशले पनि राम्रो पाउँछ, छानिन्छ।
राम्रो आउँछ क्या, राम्रो पाउँछ र नेता पनि राम्रो राम्रो छानिन्छन् क्या, त्यसपछि फिल्टर हुन्छ।
अँ
मलाई चाहिँ यो देश चाहिँ अब हामी जति पनि हामी एक अर्कालाई दोष दिँदै होइन लागि अहिले हामी सुन्छौँ जता पनि अब भ्रष्टाचारै मात्रै सुनिन्छ, जता पनि भ्रष्टाचारै मात्रै सुनिन्छ, होइन?
अँ
के हो को नयाँमा पनि प्याट्टै एउटा भ्रष्टाचार देखाइदिन्छ, नयाँ पुरानोमा पनि भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ।
अँ
अब कसलाई पत्याउने क्या?
अँ।
अब यस्तो भइसक्यो कि नेता भन्ने बित्तिकै हामी जुनै पनि नेता दल भन्ने बित्तिकै वा भइसक्यौँ क्या जनता है भन्ने भइसक्यो क्या।
तर सबै नेता खराब छैनन् नि।
छैनन् सबै नेता नेतृ, मैले भने त सबैको सिद्धान्त र विचार भनेको नि, सबैको सिद्धान्त यहाँ अहिले जति पनि दलहरू जन्मिएको छ पुराना नयाँ सबैको सिद्धान्त र विचार भनेको एकदमै राम्रो छ।
हजुर।
पढ्नुहोस् उहाँहरूको विधान सिद्धान्त विचार एकदमै राम्रो छ। तर उहाँहरूको नेतृत्वप्रति, उहाँहरूको नेतृत्वको दिशानिर्देशप्रति चाहिँ जनताले आवाज उठाएको हुन् क्या, होइन?
कतिपय सांसदहरू त पठाउमा पनि त हिँडेको देखिएको छ नि, मिटिङमा पठाउमा आइराखेको कतिपय दृश्यहरू छन्।
त्यही त यस्तो,
सबै नेता भ्रष्ट हुन्छन् भन्ने त उनीहरू किन पठाउमा हिँड्थे होला र?
त्यही त लोभ लाग्दा लोभ लाग्दा मान्छे छ नि त।
अँ।
त्यही त त्यो पार्टीको नेतृत्व गर्ने मान्छेको दिशानिर्देशनको चाहिँ प्रश्न उठाएको हुन् क्या जनताले, उहाँहरूको विरोध गरेको होइन क्या। तपाईँको दिशानिर्देशले तपाईँका पार्टीभित्रका राम्रा व्यक्तिहरू ओझेलमा परे, उहाँहरूलाई पनि माथि ल्याइदिनुहोस् भनेको हो क्या, होइन? जनताले प्रश्न उठाएको कारण चाहिँ तपाईँहरूको नेतृत्वबाट भएन भनेपछि चाहिँ त पुरा नयाँ त्यो पार्टीभित्रका नयाँ सम्भावना बोकेका युवाहरू त छन् नि त, उनीहरूलाई मौका दिने कि नदिने त हो, त्यही हो क्या।
छन्।
र त्यही प्रश्न गर्छन् जनताले, तर नेताहरूलाई हाम्रो विरोध गरेको जस्तो लाग्छ क्या।
लाग्छ। अब राजसभा सभापति रवि लामिछानेजी निस्किनु भए पश्चात एक किसिमको मिल्ने मिलाउने काममा भने अत्यन्तै द्रुत गतिमा लागेको तपाईँले पनि देख्नु भएको छ नि। अत्यन्तै लोकप्रिय र चर्चित काठमाडौँका मेयर बालेन शाहज्यूसँग रात रात भेट गर्नुभएको छ भने आज पनि उहाँहरूको अन्तिम भेट हुँदैछ, यति बेला छलफलमा सायदै हुनुहुन्छ होला। यसले कस्तो सन्देश दिएको पाउनुहुन्छ तपाईँ?
मलाई त जति पनि देश बनाउने काममा त जति पनि मान्छेहरू मिलेर राष्ट्रियता बचाउने देश बनाउने काममा एक भएको राम्रो लाग्छ नि। सकारात्मक कुराहरूको लागि त जहिले पनि सबैलाई शुभकामनै दिनुपर्छ नि। हामीले उहाँहरूबाट चाहेको जति पनि नेताहरू हुनुहुन्छ यो देशमा राष्ट्रिय राजनीति गरेर यो देश बनाउँछौँ, हाम्रो भाग्य लेख्नु आएको हो नि त उहाँहरू, होइन? हाम्रो भाग्य लेख्नु आउने नेताहरूलाई त हामीले स्वागत गर्छौँ नि, जो कोही होस्, पुरानो होस् चाहे नयाँ होस्, होइन? हाम्रो भाग्य लेख्छु भनेर आइसकेपछि उहाँलाई शुभकामना चाहिँ दिनैपर्छ सबैलाई, होइन? किनभने अब हामीले तपाईँहरूको नेतृत्व हेर्नु बाँकी छ। हामीले तपाईँहरूको नेतृत्व हेर्दै गर्दा हामी तपाईँहरूलाई छुट्याइहाल्छौँ चुनाव मार्फत। तपाईँहरू के गर्दै हुनुहुन्छ, हामीलाई तपाईँ मन पर्यो परेन भन्ने आउने चुनावमा दिने हाम्रो भोटहरूले नै प्रश्न बनाइहाल्छ नि।
त्यस पछाडि गरेको कामहरूले अझ 5 वर्ष पछाडि त प्रष्ट भइसकेको हुन्छ।
प्रष्ट भइसक्छ।
तपाईँको विचारमा, तपाईँको नजरमा मेयर हर्क साम्पाङ या भनौँ श्रम संस्कृति पार्टीको अध्यक्षभन्दा अरू कोही त्यस्तो नेता हुनुहुन्छ जो तपाईँलाई अत्यधिक मनपर्छ?
मलाई सबै नेता मनपर्छ। मैले प्रश्न गर्ने भनेको उहाँको नेतृत्वप्रति मात्रै हो, होइन? नेता सबै राम्रो हुन्छ, सबैले देश बनाउँछु नै भन्नुहुन्छ, होइन? सबै राम्रो हुन्छ। हर्क साम्पाङज्यू पनि राम्रो हुन्छ, बालेन पनि राम्रो हुन्छ, रवि लामिछाने पनि राम्रो हुन्छ, ओली पनि काङ्ग्रेस सबै राम्रो छ। उहाँको नेतृत्वमाथि मात्रै हामीले प्रश्न उठाएको हौँ क्या। त्यस कारण जसले देश बनाउनुहुन्छ त्यो नेता चाहिँ सबै मलाई राम्रो। हर्क साम्पाङज्यूले धरानमा गरेको कामहरू श्रमदानले गरेर अति राम्रो, होइन?
अब रवि लामिछानेज्यूहरू आएर झन् राम्रो काम गर्नुभयो भने झन् राम्रो, बालेन शाहले काठमाडौँमा गर्नुभएको कुराहरू देखेर झनै राम्रो होइन। हामी जनताले त उहाँको भित्री कुराहरू त बुझ्दिनौँ नि, सबै त्यो अफिसभित्रको कहाँ के त के देख्दिनँ। हामीले देख्ने भनेको त अहिले धरानमा हामीले देख्ने भनेको त यो मान्छे आएर जुन संस्कृति पार्कहरू जुन मेयरको एउटा आह्वानले त्यत्रो जनताहरू मिलेर बनायौँ, त्यत्रो मान्छेहरू भिड हुन्छ, त्यत्रो एउटा हुन्छ, कोकाबाट यत्रो पानी ल्यायौँ, जे जस्तो पनि धरानमा पानीको समस्या त धेरै कम भएको छ नि त होइन। अनि यी भनेको हामी जनताले प्रत्यक्ष देखिने विकासहरू हुन् क्या होइन। यस्ता यस्ता काम गर्ने नेताहरू त अब त्यसै राम्रो लागिहाल्छ नि।
तर स्थानीय तहमा जनताले नेतालाई जब सहयोग गर्छ अनि चाहिँ विकास हुने रहेछ भन्ने एउटा सङ्केत पनि धरानले देखायो।
त्यो त हो, त्यो त त्यही नजिर हर्कराज साम्पाङज्यूले बसाउनु भयो होइन। जनता र सरकार मिल्यो भने धेरै राम्रो कामहरू हुन्छ भनेर जुन नजिर हर्कराज साम्पाङज्यूले यो बसाउनु भयो नि धरानमा, यसलाई नै राष्ट्रिय राजनीतिमा लिएर जानु खोज्नु भएको उहाँले क्या।
त्यसको जस ज्यादा चाहिँ जनतालाई जान्छ कि एउटा सिङ्गो व्यक्तिलाई मात्रै?
मलाई जहाँसम्म लाग्छ जनतालाई नै गइरहेछ। श्रमदाता भन्नु भनेको जनतै हो, जनतालाई नै गएको रहेछ। कसलाई? हर्कराज साम्पाङज्यूलाई त्यो त एउटा नेतृत्व गरेको हुनाले होइन उहाँको नाम आएको न, सम्पूर्ण जनतालाई नै जस गएको छ यो देश बनाउने धरानको यो महान कर्ममा को सम्पूर्ण जति पनि श्रमदान गर्नुभएको छ, जति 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 सहयोग गर्नुभएको छ, बाहिरबाट श्रमदान गर्नुहुने सहयोग गर्नुहुने सबैले सबैजनालाई जस गएको छ क्या होइन। अब त्यही हो, अब यहाँ थुप्रै मान्छेलाई सिङ्गल सिङ्गल नाम लिएर उचाल्ने भन्दा उहाँहरूलाई नेतृत्व गरेर सबैभन्दा पहिला त्यो बाटोमा लाने को हो त भनेर नेतृत्व गर्नेकै नाम आएको हो नि त। त्यसमा हामीले विचलित हुनुपर्ने कुरै छैन। हर्कराज साम्पाङज्यू भनेकै जनता हो, जनता भनेकै श्रमदान हो। हर्कराज साम्पाङ श्रमदानै गर्नुभएको हो नि त होइन। एउटा नेता त आफ्नो कुर्सीमा बस्नु भएको हो, त्यो भएर हो। जनतालाई नै जस गएको सोच्नुपर्छ यो।
जसरी पछिल्लो समयमा उहाँ विभिन्न ठाउँमा आफ्नो पार्टी सङ्गठन निर्माण या चुनावी प्रचारमा लागिसक्नु भएको छ, उहाँले हरेक ठाउँमा गएर दिनुभएको अभिव्यक्ति केही चाहिँ व्यक्तित्वहरूमाथि उहाँले राख्नुभएको विमतिहरूप्रति, कुलमान घिसिङबारे राख्नुभएको, रवि लामिछाने बालेन शाहप्रति उहाँले जुन किसिमको हरेक आमसभाहरूमा कटाक्ष गर्नुहुन्छ नि, त्यस पछाडि उहाँको ओज निकै घटेर आयो है भन्न थालेका छन् जनता।
खै त्यो विषयमा चाहिँ म अलिकति त्यति साह्रो जानिनँ होइन। अब त्यो उहाँहरूको भित्री राजनीति गर्ने मान्छेहरूले धेरै कुरा कसैको कहीँ बुझेर कटाक्ष गर्नुहुन्छ होला होइन। हामीले हेर्दा त सबै नयाँहरू त राम्रो राम्रो देख्छौँ नि त होइन। अहिले हामीले देखिरहेको देशको
तपाईँको व्यक्तिगत बुझाइमा चाहिँ त्यसो गरेको राम्रो या नगरी आफ्नै मात्रै एजेन्डा सुनाउँदा राम्रो हो?
मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ आफ्नै मात्रै एजेन्डाहरू सुनाएर म यो गर्नु सक्छु भनेर आफ्नो मात्रै विचार लिएर गएकै राम्रो हुन्छ। किनभने हामीले अहिलेसम्म नेपालमा देखेको त्यही हो क्या, पहिलादेखि एकले अर्काको विरोध गर्ने, एकले अर्कालाई विरोध गर्ने होइन, त्यसरी मात्रै विरोध देख्दा देख्दै आएको। अनि श्रम संस्कृति को सिद्धान्तबाट चाहिँ हामी यो श्रमदानको सिद्धान्तबाट चाहिँ अब चाहिँ देश बनाएर मात्रै बन्छ है, गरेर मात्रै बन्छ है भन्ने मात्रै विचार सुनौँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो नगरिदिए अझै राम्रो भन्ने तपाईँको पनि।
मेरो भनाइ हो, यो बनाउने कुराहरूमा मात्रै गरेर जाउँ, देश बनाउने कुरा मात्रै गरेर जानुहोस् होइन। कसरी सम्भावनाहरू छ त्यतातिर जाउँ होइन। आफ्नो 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 पौरख आफ्नो कर्म देखाउने हो क्या यहाँ होइन। मलाई पनि त्यस्तो लाग्छ होइन। किनभने एकले अर्कालाई नराम्रो भनेर भन्दा पनि राम्रो गरेर चाहिँ देश बनाऊँ भन्ने नै ठिक हो जस्तो लाग्छ मलाई।
अब फागुन 21 पछाडिको चुनावदेखि श्रम संस्कृति पार्टीको स्थिति कस्तो होला अहिले आकलन गर्नुहुँदाखेरि? अहिले जुन किसिमको दृश्यहरू विशेष पूर्वतिर देखिन्छ होइन, पार्टीको हाइट या भनौँ राष्ट्रिय दल बन्न सक्छ सक्दैन लगायतका कुराहरू पनि उठिरहेका छन्, तपाईँलाई कस्तो लाग्छ सर? श्रम संस्कृति पार्टीको अवस्था कस्तो होला?
अब मैले अहिलेको अब यो जनमानसलाई देख्दाखेरि मैले सोच्नु पर्दा त एकजना मेयर होइन, कस्ता कस्ता राजनीतिज्ञ व्यक्तिहरू यहाँनिर राजनीति माहौलमा यहाँ राजनीतिमा आउँदाखेरि यत्र मान्छेहरू देखिँदैनन्। एउटा धरान उपमहानगरपालिकाको मेयर भएर यत्रो जनता उहाँसँग जोडिएर हेर्नु भनेको चाहिँ एउटा राम्रै छनक हो जस्तो लाग्छ मलाई।
यदि ती देखेका भिडहरूले साँच्चीकै मतदान गर्ने हो भने, किनभने एक व्यक्ति बराबर परिवारमा 4 जना भयो भने 4 भोट हो, ती सबै चाहिँ भिडले मतदान गर्ने हो भने त जित त सुनिश्चित छ नि।
त्यही त जित्नु पनि पर्छ, किनभने अब केही चेन्ज त हामीले पनि ल्याउनुपर्छ नि त होइन।
तर त्यो हुन सक्छ होला राजनीतिमा?
अब सधैँभरि हामी गाली मात्रै गर्छौँ अनि नयाँ चाहिँ हामी हेर्नै सकेनौँ, खालि गाली मात्रै गर्ने अनि पुरानोले गरेन भन्ने गाली गर्ने, नयाँ पनि मन नपराउने, त्यसरी कहाँ हुन्छ त। अब जनताले त रोज्नु सक्नु पर्यो नि त, आँट गर्नु सक्नु पर्यो, हिम्मत गर्नु सक्नु पर्यो।
अब यत्रो वर्ष हेऱ्यौँ, अब नयाँलाई पनि हेरौँ भन्ने लाग्छ भने भोट दिनु पर्यो, होइन?
किनभने तपाईँ एक्लो हुनुहुन्छ, तर तपाईँको सबै परिवार त
छ नि, मैले यता दिउँ उता दिउँ भन्ने चाहिँ
आफन्त होला। राजनीतिमा एक व्यक्ति भनेको मिनिमम भनेको 50 भोट हो।
50 भोट हो यदि एकदम लागेर जनतालाई बुझाएर हिँडेको खण्डमा।
आफ्ना अरूले नदिए पनि तपाईँको वरिपरिको छरछिमेक नभए पनि आफन्त घरैभित्रका नरनाताले त ल है भनेपछि त दिन्छन्। त्यसो भन्दाखेरि यो राजनीतिमा चिडाउने काम गर्नु चाहिँ अलिक खराब हो कि?
त्यो एकदमै मलाई पनि सबैभन्दा डर लाग्ने थियो, राजनीतिमा चिडाउनु हुँदैन क्या। राजनीतिक गर्ने मान्छेले हेर्नु है, यहाँ हामी 3 करोड नेपालीका 6 करोड आँखाहरू छन् होइन। अब हाम्रो हेर्ने नजर फरक छ, हाम्रो सोच्ने तरिका फरक छ, हाम्रो बोल्ने तरिका फरक छ नि त होइन। नेता त त्यो फरक नजर, फरक विचार, फरक बोलीलाई एक ठाउँमा ल्याएर हिँड्नु सक्ने हुनु पर्यो क्या। अब कोही आउँछन् जातका कुरा गरेर हिरो हुनु खोज्छन् होइन, कोही धर्मका कुरा गरेर, कोही भाषा समुदायको कुरा गरेर, यसरी सम्भव छ त होइन। तर जनता र राष्ट्रको कुरा गर्ने मान्छे मात्रै हिरो हुन्छन् र उनीहरूले मात्रै जित्छन् क्या। यो देश र हामी बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म मिलेर बनेका हाम्रो देशमा चाहिँ कसैले पनि त्यो भनौँ न व्यक्तिगत जाति, सिद्धान्त, भाषाहरूको कुरा हुन्छ नि, आफ्नो वर्गका, आफ्नो समुदायका कुराहरू गरेर हिँड्यो भने चाहिँ त्यो उहाँहरू चाहिँ कहिल्यै सफल हुनुहुन्न। र जो मान्छेले छातीमा हात राखेर भन्नु, तपाईँलाई पनि यो देश बनेको मनपर्छ, मलाई पनि यो देश बनेको मनपर्छ। यो देश बन्दाखेरि मेरा सन्तानहरू बन्छन्, यो देश जल्दाखेरि मेरा सन्तानहरू जल्छन् होइन। त्यो भएकोले देश त हामीलाई बन्नु मनपर्छ नि। तपाईँको जातिको मात्रै उत्थान भएर मेरो जातिलाई दुःख हुन्छ, मेरो जाति मात्रै उत्थान भएर तपाईँको जातिलाई दुःख हुन्छ भने सम्पूर्ण जाति, भाषा, धर्म, समुदाय एक बनाएर हिँड्ने नेता चाहियो नि त हामीलाई, होइन र?
आफ्नो आफ्नो जातको आफ्नो आफ्नो संस्कार र संस्कृति संरक्षण गर्ने अधिकार सधैँ छ, पहिचान हो, सबैलाई छ।
त्यो भनेको त हाम्रो पहिचान हो, त्यो हाम्रो पहिचान हो, त्यसलाई त अलिक बचाएर लानुपर्छ नि। तर त्यो भन्दैमा हिजोकोले हामीलाई विभेद गरे भनेर आजकोले पनि त्यही विभेद गर्ने हो भने नयाँ राजनीति कहाँबाट जन्मियो त,
यो तपाईँले बडो सरल भाषामा गम्भीर अर्थपूर्ण सन्देश चाहिँ दिनुभएको छ।
होइन त?
जातीयता र धर्मको नाममा राजनीति नगरौँ, सिधा सिधी भाषामा।
नगरौँ, देशको राजनीति गरौँ। अहिले हाम्रो देश छ र पो हामी बाँच्छौँ, यही देशमा बस्ने ठाउँ छ। भोलि यो अर्को देश भयो भने हामी यहाँ बाजेर हामीलाई यहाँ बस्नु दिन्छ र? खेदाउँदैन र? शरणार्थी भएर हिँड्नु पर्दैन। त्यही भएर म हिजोकोले गल्ती गरे, केही नेताहरूको गल्तीले, केही नेताहरूले गरेका गल्तीले सिङ्गो जाति समुदायलाई तोकेर लक्षित गरेर राजनीति गर्नु राम्रो होइन, जो कोही राजनीतिक नेताहरूले।
श्रम संस्कृति पार्टीका उपाध्यक्ष आदरणीय डाक्टर मित्र परियारज्यूले पार्टीबाट निलम्बित भएको चिठी फेसबुक मार्फत प्राप्त गर्नुभए पश्चात लेख्नु भएको छ। तपाईँको चाहिँ या भनौँ पार्टी अध्यक्षज्यूको भाषण चाहिँ 2 घन्टा सुन्नुपर्ने, मेरो चाहिँ 4-5 मिनट पनि सुन्न नसक्ने।
उहाँ अब म भनिदिन्छु यो विषयमा म भन्छु, हर्कराज साम्पाङज्यूको नेतृत्व विचार मन पराएर उहाँ आबद्ध भएर हिँडेपछि उहाँको 1 घन्टा नि 3 घन्टा नि सुन्नुपर्छ उहाँले। उहाँको विचार भन्नुको लागि त आफू त्यो योग्य बनाउनु पऱ्यो नि त आफूले आफूलाई। जनता हर्कराज साम्पाङज्यूसँग माला लाउँदै गर्दा पनि आहा मित्र परियारजी बोल्दै हुनुहुन्छ भने यसरी सुन्ने बनाउनु सक्नुपर्छ क्या आफूले। कसैको छायामा राजनीति गरेर उसलाई नै प्रतिबन्ध लगाएर एकछिन म बोल्छु भन्ने शब्दभन्दा आफूले त्यो ठाउँमा आफ्नो योग्यता प्रस्तुत गरेर जनतालाई आफूतिर आफू सुन्ने बनाउनु सक्नुपर्छ क्या। अरूलाई निषेध गरेर अरूलाई रोको भनेर चाहिँ आफूलाई सुन भनेर जबरजस्ती सुनाउनु भन्दा जनताले चाहेर सुनुन् क्या।
त्यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिक लागेन। उहाँ त हर्कराज साम्पाङज्यूको पार्टीसँग आबद्ध भएर जानुभएको हो नि त। उहाँको अध्यक्षको कुरा उहाँहरूले नसुनी कसले सुन्ने त?
तर पार्टी त फेरि व्यक्ति होइन नि, पार्टी त एउटा समूह हो।
होइन, सुन्नु न, पार्टी व्यक्ति होइन, जस्तो पार्टी व्यक्ति त होइन, तर पार्टी सिङ्गो समूह, तर पार्टीमा के भन्छ श्रम संस्कृति पार्टी र हर्कवाद भनेर उहाँहरू हिँड्नु भएको छ नि त। अनि हर्कवादको सिद्धान्तमा हिँडिसकेपछि अनि हर्कवादै मन नपराए, हर्कलाई साम्पाङ मन नपराएर हुन्छ त उहाँहरूले? हो कि होइन त?
भन्नु खोज्नु भएको चाहिँ म तपाईँको पनि सुन्छु र मेरो पनि सुन्नुहोस् भनेर अगाडि बढ्नु राम्रो होइन र भनेको नि।
नेतृत्वलाई सुन्नु पर्यो होइन, त्यो त राम्रो हो, तर उहाँले जुन हिसाबले बोल्नुभयो त्यो राम्रो हो त।
त्यो अभिव्यक्ति जुन तरिकाले उहाँले
त्यो जुन सार्वजनिक मञ्चमा जुन हिसाबले उहाँले त्यो अभिव्यक्ति दिनुभयो त्यो शब्दहरू राम्रो थिए त।
त्यो चाहिँ गलत छ, त्यो त उहाँ आफैले स्वीकारिसक्नु भएको छ।
अनि हो उहाँले त्यहीँबाट थाहा हुन्छ क्या उहाँको राजनीतिक उयो सुझबुझ क्या, होइन? त्यो सही थियो त, होइन?
त्यहाँको अभिव्यक्ति चाहिँ गलत थियो भनेर उहाँले पनि स्वीकारिसक्नु भएको छ।
अनि एउटा डाक्टर उपाधि पाएको मान्छे, पढेको विद्वानले त्यसरी हरेक ठाउँमा गल्ती गर्दै मैले गल्ती गरेँ भन्दै छुट पाउने हो भने त हामी जनताले त कति गल्ती गर्छौँ गर्छ, हामीलाई त जति पनि छुट दिनु पर्यो, हो कि नि त?
राजनीति म चाहिँ कस्तो खाले मान्छे हो भने, म चाहिँ कस्तो खाले सोच्छु भने, मेरो व्यक्तिगत विचार है, राजनीतिमा आइसकेका नेताहरूले, देश बनाउँछु भनेर आएका नेताहरूले होइन, राजनीति गर्ने नेताहरूलाई गल्ती गर्ने छुट हुन्न क्या। उहाँहरूको हरेक शब्द, हरेक प्रत्येक शब्द, प्रत्येक बोलीले केही न केही अर्थ राखिरहेको हुन्छ, जनतालाई के बनाउने, कसो बनाउने, कस्तो हिसाबको बनाउने भनेर धेरै संयम भएर बोल्नुपर्छ क्या होइन। राजनीतिक नेताहरूले चाहिँ हरेक जाति, वर्ण, समुदाय, सिचुएसन, माहौलहरू सम्हालेर हिँड्नु सक्नुपर्छ क्या। अहिले मनमा आयो जे पाए त्यो ब्ल्याङ ब्लुङ बोल्थ्यो, भोलि सरी मैले यो फेसबुकमा गल्ती गरेँ भनेर स्ट्याटस हालेर मैले क्षमायाचना गरेँ, आत्मालोचना गरेर भनेर त्यो चाहिँ उम्किनु चाहिँ पाइन्छ जस्तो लाग्दैन मलाई। मलाई अब जहाँसम्म लाग्छ, अब सायद मलाई श्रम संस्कृति पार्टीमा उहाँको आगमन सम्भव जस्तो लागेन मलाई।
तर साधारण सदस्यता भए पनि लिएर बस्छु भनेर फेरि भनिराख्नु भएको छ।
उहाँको त्यो आफ्नो व्यक्तिगत विचार हो, त्यो बस्नु नबस्नु अब त्यो पार्टीभित्रको कुराहरू उहाँहरूको पार्टीभित्रको। म जनताको नजरबाट देख्दा चाहिँ नेतालाई गल्ती गर्ने छुट हुँदैन, जो कोही होस् होइन, जो कोही
गल्ती गरे पनि माफी गर्न लायकको गल्ती गरे भने छुट हुन्छ कि हुँदैन?
कस्तो गल्तीलाई माफी गर्ने भन्ने।
जस्तै
तपाईँलाई मैले मन परी गाली गरिरहेको छु अनि भोलिपल्ट माफ माग्नु, अनि नेताले त्यसरी गाली गरेर तपाईँ र हामी जनता देशको सिङ्गो राष्ट्रिय राजनीतिमा देश बनाउँछु भनेर हिँड्ने नेताहरूले अनि त्यस्तो को बोलेर हिँड्दाखेरि अनि कस्तोलाई माफ भन्ने भन्नु त? नेताले गल्ती गर्नै हुँदैन क्या। नेताले कुनै पनि भन्छ नि, उहाँहरूकै नेता हर्कराज साम्पाङज्यूले भन्नुहुन्छ त, देश रुइरहेको छ भने नेतालाई हाँस्ने अधिकार छैन भनेर भन्नुहुन्छ नि, होइन? हो कि भएन?
त्यो गल्ती त नेताबाट हुनु भएन, तर कहिलेकाहीँ टङ स्लिप हुँदाखेरि ती त्यस्ता गल्ती त माफी लायकको हुँदैन।
त्यो टङ स्लिप थियो अनि
त्यो त आक्रोश थियो, त्यो त आक्रोश थियो, त्यो त माफी लायक हुन्छ हुँदैन, श्रम संस्कृति पार्टीले आफै समीक्षा गर्ला।
गर्ला।
तर तपाईँको विचार मात्रै मैले सोधे हो।
म त नेताले गल्ती गर्नै हुँदैन भन्ने पक्षमा हो। म त कहिले पनि कुनै पनि राजनीतिक दलको नेताले गल्ती गर्नै हुँदैन। देश र जनताको भाग्य बनाउँछु भनेर आएको मान्छेले, नेताहरूले गल्ती गर्नै हुँदैन। किनभने हाम्रो उहाँहरूको शब्द बोली, उहाँहरूको कर्ममा हाम्रो भविष्य गाँसिएको छ, हाम्रो सन्ततिको भविष्य, देशको भविष्य गाँसिएको छ।
अपर जसरी आजसम्म नेताहरूले हामीलाई सपना देखाए,
बारम्बार बारम्बार सपना देखाउनु भयो, त्यो सपनामा अझै हामी सपनै मात्रै देख्न जाने। अब त हामीले तुक्को तु जनताले चाहिँ रिजेक्ट गरिहाल्नुपर्छ यस्ता गल्ती गर्नेहरूलाई।
अब नयाँ आउने दलहरूबाट पनि अब देश बनिने चाहिँ सङ्केत देखिएन भने यस पछाडिको 5 वर्ष पछाडि त केही न केही सङ्केत त देखिन्छ होइन?
जोसुकै
यस पछाडि नेपाली जनताले फेरि अर्को विकल्प
एउटा विकल्प रोज्लान्, एउटा विकल्प सिँगै छ त, होइन र?
खोजेको खोजे गर्ने विकल्प होइन नेपाली जनताले।
खोजे खोजे गर्ने उहाँहरूले चाहेको त्यो पनि आउँछ भुक्लुकै, होइन त? के चाहने जनताले देशमा होइन, जनताले देशमा देश बनाएर जनताको छोरालाई महान बनाउने कि के सोच्ने उहाँहरूको हातमा छ।
तपाईँलाई चाहिँ आशा कति छ त? अब नयाँ दल जस्तै धेरै उदाएका छन्, जेनजीका पनि दल छन्, कुलमान घिसिङज्यूको पनि जे जस्तो भए पनि त्यो उहाँकै दल हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ भनौँ किनभने जनतामा त्यति टेस्टेड भएको छैन, र श्रम संस्कृति पार्टी, आशा कति छ उहाँहरूबाट?
नयाँहरूको त के कुरा गर्नु? अनि आशा छ र त जनता यसरी लागिरहेछन्, सम्पूर्ण नयाँलाई आशा छ, नयाँप्रति आशा छ र त जनताले सपोर्ट गरिरहेछन्, होइन? आशै छ त, त्यो आशा चाहिँ निराशामा नबदलियोस् भन्ने जनताको चाहना हो।
जनतालाई आशा नगरे पनि धर छैन, निराश त हुनै भएन।
छैन, हुनु भएन। के गर्ने त? हाम्रो भविष्य त्यही छ। हाम्रो भविष्य भनेको त्यही नेताहरूको हातमा छ जसले देशको राष्ट्रिय राजनीतिको मार्गदर्शन बनेर हिँड्नु भएको छ।
यी नयाँ दलहरूले चाहिँ जनताको भावनासँग खेल्छन् कि खेल्दैनन् होला जस्तो लाग्छ?
अब त खेल्दैनन् कि जस्तो लाग्छ।
खेल्यो भने
खेल्यो भने त अब त कहाँ, अब खेल्यो भने उहाँहरूको पनि के होला हालत? अब त भुइँमुनि कतै खोज्दा पनि भेटिँदैन होला नि अब, होइन?
योभन्दा अगाडि त नेताले घर मात्रै छोडेका थिए।
अब मैले भन्छु नेता भनेको कर्म गरेर अमर हुने कि होइन, कुकर्म गरेर विलय हुने, अब उहाँहरूले नै विचार गर्नुपर्छ क्या, होइन?
पुराना समयमा दिएको जस्तो भाषणबाजीले अब देश चल्दैन।
अब भाषणले कहाँ चल्छ अहिले त? तपाईँको भाषणले नेतालाई भन्ने बित्तिकै गाली गर्छ होइन, मान्छेले डुडुडु गाली गर्छ नि त, होइन?
नयाँहरूलाई अलिक छुट छ, किन नयाँहरू चाहिँ भर्खर जन्मिँदैछ।
अब बिस्तारै बिस्तारै नयाँहरूले पनि छुट पाउँदैनन्, हेर्दै गर्नु, हेर्दै गर्नु। अब नयाँहरूले पनि छुट पाउँदैनन्। बोल्दै गर्दा नयाँहरूले अब देश भनेको कुरा चान्चुने होइन क्या, यो देशको राजनीति भनेको चान्चुने कुरा होइन क्या। हामी धेरै पछाडि परिसक्यौँ होइन त?
हामी एकदमै धेरै पछाडि पऱ्यौँ।
अत्यन्तै धेरै, अत्यन्तै धेरै। हाम्रो यो सम्पूर्ण जीवन यसरी नै बितेछ।
हाम्रो बित्यो होइन। हाम्रो देशको यत्रो ठुलो एउटा जनसङ्ख्या विदेशमा गएर कर्म काम गरेर यहाँ रेमिटेन्स नपाउने हो भने त के हुन्छ होला देश? यो देशकोमा काम गर्ने कर्मचारीलाई विदेशबाट तलब ल्याएर खुवाउनुपर्छ भनेपछि देश कुन अवस्थामा छ त? अनि हाम्रो जनताको हालत कुन अवस्थामा छ त
पैसा जलेको देखिन्छ, एआईले जलाएको भनिन्छ।
भन्छ। अनि यस्ता कुरा सुन्नु न, अब त्यो कुराहरू त छानबिन होला होइन। विदेशबाट तलब ल्याएर खुवाएर कर्मचारी पाल्नु परेको छ होइन।
फाल्नु परेछ।
अनि देशको जनता दिन प्रतिदिन जनताको आर्थिक स्थिति घट्दैछ होइन। न के छ न के छ, थोरै भएको नै डामाडोल भइसक्यो।
अर्थतन्त्र डमाडोल छ।
ब्याङ्कका सिइओहरूको कुरा सुन्नुपर्छ, मुटु चिउमा गर्ने शब्दहरू कुराहरू सुनिन्छ होइन।
हो, हो।
देशको अर्थतन्त्र गभर्नरहरूको कुरा सुन्नुपर्छ, मुटु चसक्क हुन्छ।
लगानी गर्ने वातावरण छैन।
अनि के हामीले त अनि कुन चाहिँ नेताले देश बनायो भनेर हामी अहिले गर्व गर्ने ठाउँ छ त? छ त? हाम्रो अर्थतन्त्र दह्रो हुनु भनेकै देश बन्नु हो नि त।
गर्व गर्ने ठाउँ त भेटिँदैन। हो,
अनि अर्थतन्त्रै खोक्रो छ, अनि मैले देश बनाएर ठुलो काम गरेँ भन्नेहरू त धेरै नेताहरू त त्यो हामीलाई भ्रमको खेती गरेको हो नि त होइन।
हो।
उहाँहरू आफू बनेर राम्रो गर्नु होला, तर देश बनेको भए त आज हाम्रो अर्थतन्त्र दह्रो हुन्थ्यो। आज हामी जनताले घाँस बाँस कपासको लागि विदेशी भूमिमा मरिहत्ते गर्नु पर्दैन थियो। आज भोक प्यासको अभावमा ती गरिब हामी गरिब नेपालीहरू त्यत्तिकै दुई छाक अन्न खानु नपाएर कुपोषण लागेर मरिँदैन थियो। औषधि उपचारको अभावमा ती जनताहरू थलिएर रोगी भएर मर्दैन थिए होइन। राम्रो शिक्षाको आशमा ऋण पान खोजेर पढ्दा पढ्दै त्यो विद्यार्थीहरू हाम फालेर मर्दैन थिए होइन, ऋण कसरी तिर्ने भन्ने पिरले। अनि राम्रो जीवनको आशमा विदेशी भूमिमा कर्म गर्ने मान्छेहरू बाकसमा फिर्किँदैन थिए नि त। देश दह्रो भएको छैन छैन छैन, कुनै छैन, भएन भएन पक्का।
नयाँहरूलाई जनताको भावनासँग खेल्न छुट छैन। भावनासँग खेल्नु भएन पक्का। नयाँले चाहिँ मिलेर भए पनि या जे जस्तो भए पनि देश बनाउनेमा लाग्नु पर्यो।
छुट नयाँले छुट पाउनै हुँदैन। कसरी हुन्छ देश बनाउने होडमा आउनुभएको नि, देश बनाउनुलाई तपाईँहरू एक ठाउँमा आउनु, चाहे जे देश बनाउनु पर्यो।
नेता बनिनु त
नेता बनिनु त को यहाँ भोलि मैले एउटा चुनाव चिन्ह लिएँ भने मै नेता भइगयो नि, भएन र?
जो पनि नेता हुन सकिहाल्छ।
नेता त अब सजिलो भइगयो नि नेपालमा, नेता बन्नु जति सजिलो के छ र?
सबैभन्दा खराब पनि नेतै भए, सबैभन्दा सजिलो पनि नेतै भए।
सजिलो नेतै हो।
नेता बनिनु साह्रै सजिलो छ।
तर मेरो विचारमा चाहिँ नेता भनेको चाहिँ त्यो महान हो जसको आत्मा चाहिँ सन्तको हुनुपर्छ क्या, आदर्श, जसले यो देशमा चाहिँ आफू मरेर यो देश बनाउँछु भनेर होइन, जसले देशको लागि मरिहत्ते गर्छ, सम्पूर्ण नेपालीलाई एक ठाउँमा ल्याएर यो देशको समृद्धि र विकासको लागि त्यो काम गर्नु भनेको चान्चुने काम होइन, जो कोहीले सक्दैन। तपाईँहरू नेता बन्नु होमिनु भएको छ होइन, होमिनु भएको छ भने तपाईँहरूले त्यो सिद्धान्त त्यो अठोट लिएर चाहिँ हिँड्नु सक्नुपर्छ। फेसबुकमा स्ट्याटस लेखेर दुई चार शब्द बोलेर यताउति थोरै बहुत समाजसेवा गरेर होइन, यताउति केही गरेर यताउति हल्ला गरेर बोलेर नेता भइन्छ जस्तो लाग्दैन। कराएर ज्ञानी र के भन्छ हात हल्लाएर चम्मर गरेर ध्यानी कोही पनि हुँदैन। कर्मले महान हुने हो मान्छे। हामीले त्यसरी नै बुझ्नुपर्छ नेताहरूलाई। अबको आउने दिनमा नेताहरूलाई चाहिँ जसले कर्म गर्छ, जसले देशको लागि गर्छ, त्यसलाई मात्रै महान नेता मान्ने
यी नयाँ जति पनि उदाएका नेताहरू अहिले हुनुहुन्छ, अबको केही वर्षहरू पश्चात उहाँहरूलाई चोरको ट्याग नलागोस्,
हो। नलागोस्, शुभकामना छ उहाँहरूलाई।
होइन?
कसैलाई पनि चोरको ट्याग नलागोस्। यो देशका
किनभने संसदमै तपाईँले सुनिसक्नु भएको छ नि, राप्रपा अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनज्यूले गाउँमा नेता आयो भने चोर आयो भन्छन् भनेर त संसदमै बोलिसक्नु भएको छ नि।
हो त सुन्यो, बोलिसक्नु भएको छ। अनि यो यस्तो यस्तो छ राजनीति त, उहाँहरूले त एकअर्काको यति नाङ्गो झार बनाइदिएर देखाउनु भएको छ कि त्यो देखेर त विचलित हुन्छ नि मन, होइन?
त्यस्तो अवस्था छ। भलै नयाँहरू त्यस्तो नहुन् भन्ने।
नहुनुहोस्, शुभकामना उहाँहरू कहिले पनि त्यस्तो नहुनुहोस्। मातृभूमिको कसम खाएर हिँड्नेहरूले मातृभूमिलाई धोका कहिले पनि नदिनु होला। किनभने अब त देशमा पनि कस्तो व्यवस्था गर्नुपर्छ भने अब कसम खुवाउँदा उहाँहरूको छोराछोरी छ भने छोराछोरी लिएर आएर क्या, आमा बाउलाई लिएर आएर टाउकोमा हात राखेर कसम खुवाउनुपर्छ क्या।
किनभने अति नै भइसक्यो।
अति नै भइसक्यो, टाउकोमा हात राखेर कसम खुवाउँछ, कागजमा बसेर मनमनै गरेका कसमहरू होइनन् कि ती छोराछोरी आफूले जन्माएको छोराछोरी आफूलाई जन्म दिने आमा बाउको टाउकोमा हात राखेर कसम खुवाएर मात्रै अब देशको संवैधानिक पदमा बसाउनुपर्छ उहाँहरूलाई।
यी नयाँहरू पनि जसरी पुरानाहरू बदलिए नि, यी पुराना नेताहरू पनि हिजोको दिनमा सङ्घर्ष चाहिँ गरेका हुन् है, आफ्नो हिसाबले पञ्चायतमा डरलाग्दो सङ्घर्ष त्यो बेला थियो,
गरेको डरलाग्दो सङ्घर्ष गरेको, तर त्यो सङ्घर्ष जुन हिसाबले उहाँहरूले सङ्घर्ष गरेर आउनुभयो त्यो अनुसारले देश भइदिएको भए त्यो देश भइदिएको भए खै
त्यो भुल्यो। यो नयाँहरूले पनि आफ्नो जिम्मेवारी भुल्यो भने
भुल्यो भने त त्यही त मैले भनेको। अबको राष्ट्र राजनीतिमा चाहिँ नि जो मान्छे अबको नेता संवैधानिक पदमा बस्ने जति पनि हाम्रा नेताज्यूहरू हुन्छ, देशका विद्यमान संवैधानिक पदमा बस्नेहरू, उहाँलाई त उहाँको छोराछोरीको टाउकोमा हात राखेर, उहाँको आमा बाउको टाउकोमा हात राखेर क्या कसम खुवाउनुपर्छ क्या। यदि त्यो आफ्नो प्रत्यक्ष छोराछोरीको हात टाउकोमा हात राखेर कसम खाने, आमा बाउको टाउकोमा हात राखेर कसम खानेले भोलि गल्ती गर्यो भने जनताले छोड्दै छोड्दैनन् उहाँहरूलाई।
अत्यन्तै तपाईँले महत्त्वपूर्ण समय पनि दिनुभएको छ। संवादको लगभग हामी अन्तिम चरणमा छौँ। आज तपाईँसँग लामो समय पश्चात हाम्रो संवाद भएको छ। तपाईँलाई थुप्रैजनाले तपाईँको विचारहरू पनि हेर्न चाहेका थिए, कतिजनाले देख्नु पनि भएको छ। अब एक दुईवटा तपाईँलाई प्रश्न मात्रै गर्छु अन्तिममा। विगतमा धरानको अवस्था जस्तो थियो, बारम्बार यो तपाईँलाई गरेको प्रश्न पनि हो, धरान पहिलेभन्दा परिवर्तन भएको छ भन्ने कुरा नै हो। अब मेयर हर्क साम्पाङज्यूले यदि आगामी आउने चुनावमा आफ्नो उम्मेदवारी दर्ता गर्ने काममा लाग्नुभयो भने धरानमा उहाँले मेयरको पद राजीनामा दिनुपर्ने हुन्छ।
हुन्छ।
त्यस पछाडिको धरान कस्तो सोच्दै हुनुहुन्छ र धरानको अर्को अभिभावक, किनभने मेयर हर्क साम्पाङ पछिको धरान त फेरि कसैले नेतृत्व त गर्नु पर्ला, स्थानीय चुनावमा त कोही त पछाडि उठ्नु पर्ला, फेरि यहाँको मेयरको रूपमा कोही त आउनु पर्ला। कस्तो परिकल्पना गर्दै हुनुहुन्छ उहाँ?
होइन, म त अब राम्रै परिकल्पना गर्छु। अब किनभने उहाँभन्दा अगाडिकोले जे गर्नुभएको छ त्योभन्दा अझै राम्रो गरेर लानुपर्ने हुन्छ, चुनौती हुन्छ नि उहाँहरूलाई। त्योभन्दा नराम्रो गर्नुभयो भने त जनताले फेरि कहाँ बाँकी राख्छन् त, होइन र? छोड्दैनन् नि त भन्नु। अब त झन् जुन आफूभन्दा अगाडिकोले गरेको भन्दा झन् डबल गरेर लानु सक्नुपर्छ।
श्रम संस्कृति पार्टीमा मेयर हर्क साम्पाङज्यूको पछिल्लो उहाँ बाहेक अरू कोही विकल्प देख्नुहुन्छ धरानमा?
अब उहाँहरूको राजनीतिक यात्रा बन्दै गर्दा कोही न कोही निस्केला होला। विकल्प त मान्छे हो, मान्छे सबै कुराको ज्ञानी नै हुन्छ होइन, मान्छे नै हुनुहुन्छ। अब होइन, एउटा एउटा विकल्प त होला, निस्केला। किनभने यत्रो पार्टी गठन गरिसकेपछि विकल्पको बारेमा पनि धेरै सोच्नु भएको होला। त्यो विषयमा चाहिँ म त्यति जानकारी राखिनँ क्या।
कतिले त तपाईँलाई पनि भन्छन् नि।
होइन होइन, म विकल्प होइन, म राजनीति गर्ने मान्छे होइन, म विकल्प होइन।
तपाईँले त अब गर्दिनँ भनिसक्नुभयो, तर योभन्दा अगाडि चाहिँ तपाईँलाई पनि पार्टीमा र समाजसेवामा या भनौँ सिङ्गो रूपमा राजनीतिमा होमिएको हेर्न चाहन्थे।
उहाँहरूको माया हो, उहाँहरूको माया। मैले यो देशप्रति, यो ठाउँप्रति गरेको श्रमदान होइन, मैले यो ठाउँप्रति गरेको कर्म देखेर उहाँहरूले मलाई त्यो मायामा राख्नु भएको होइन। उहाँहरूको मायालाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। तर म राजनीतिमा योग्य व्यक्ति होइन, म गर्दिनँ, म राजनीतिमा योग्य व्यक्ति नै होइन।
राजनीति आजीवन तपाईँ गर्नुहुन्न।
म जनता भएर होइन, जनता भएर बरु म हाम्रो गुनासो यो छ, हामीलाई यो आवश्यकता छ भनेर म बरु हाम्रो नेताजीहरूलाई अनुरोध गरिरहन्छु।
समर्थन चाहिँ कुन कुन पार्टीलाई र किन गर्नुहुन्छ तपाईँ?
देश बनाउने जति सबैलाई गर्छु, देश बनाउनु नबनाउने देशका लागि त्यो जातीय, म सबैभन्दा मन नपर्ने जातीय धर्मका राजनीति गर्ने मानसिक रोगीहरूसँग चाहिँ अलिक मन पर्दैन मलाई। उनीहरू चाहिँ मानसिक रोगी लाग्छ क्या मलाई। 21औँ शताब्दीमा जातीयताको राजनीति गर्ने, धर्मको राजनीति गर्ने, जनता जनताबिच फुटाएर यो र त्यो भन्नेहरू चाहिँ मलाई एकदमै दुःख लाग्छ।
हर्क साम्पाङले त जातिवादी भन्छ नि त।
कसरी? मलाई त लाग्दैन। मैले जहाँसम्म हर्क साम्पाङज्यूलाई बुझ, हर्क साम्पाङ जातिवादी हो भने त अनि श्रमदानमा म कसरी श्रमदान, म त ए उहाँले बोलाउनु भएको थियो उहाँ भनेर जान्थ्यो होला त, होइन? हर्क साम्पाङ जातिवादी मान्छे होइन क्या, उहाँलाई बनाइन्छ क्या त्यो के के भनिन्छ। अब कहिलेकाहीँ आवेगमा आएर हुन्छ नि त, अब कतिपय कमेन्टहरूमा अब आउँछ, केमा आउँछ, एउटा नेता होइन जातिवादी बनाउँछ मान्छेले, एउटाले अर्कालाई खसाल्नुलाई अनेक किसिम गर्छ नि। हर्क साम्पाङले जातिवादी कुरा गरेको कहाँ देख्नु भएको छ? म त आजसम्म
त्यो त सार्वजनिक ठाउँमा उहाँले त्यस विषयमा त बोल्नु भएको छैन।
अब मनभित्र कसको के छ, कसले मेरो मनभित्र के छ त तपाईँलाई थाहा छ त होइन? मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूलाई मैले श्रमदान गर्दाखेरि देखेको अनुसार होइन, बुझेको अनुसार, हिँडेको अनुसार उहाँ एकदम देशप्रेमी मान्छे हो। मलाई जातिवादी मान्छे हो जस्तो लाग्दैन। धर्मको कुरा, जातको कुरामा उहाँ म जस्तै हो, किनभने सबै धर्म समान हुनुपर्छ, सम्पूर्ण जात धर्म भाषा समुदाय एक हो होइन, हामी नेपाली एक हो भन्ने नै हाम्रो उहाँको पनि सिद्धान्त, म पनि त्यही नै सोच्छु खासै। किनभने नेपाल र नेपाली विभाजन भएर देश राष्ट्रियताको कुरा कसैले पनि नगरे हुन्छ।
कतिले उहाँलाई चाहिँ क्रिस्चियनको ट्याग पनि भिडाउँछन्।
अब त्यसो त त्यो टोपी लगाएको भरमा त्यो भएको भने हिजो हाम्रो नेताहरूले पनि लाउनु भएको छ त, सबैले लाउनु भएको छ त टोपी होइन। क्रिसमस आउने बित्तिकै टोपी लगाइदिन्छन्, हाम्रा मुस्लिम समुदायको धर्म आउने बित्तिकै के भन्छ उहाँहरूको त्यो लगाइदिन्छ, अनि अरू अरू जातको आयो भने त्यो लगाइदिन्छ, हिन्दूको आयो भने यस्तो त्यो हिन्दूकै पनि हरेराम सीता लगाइदिन्छ। अनि त्यो सबै नेताहरूलाई लगाइदिने बित्तिकै सबै नेता त्यही चिज हो भनेर त्यही चिज हो भनेर भन्नु सकिन्छ र?
यदि क्रिस्चियन नै भए चाहिँ के हुन्छ?
केही हुँदैन। देश बनाउने मान्छे जोसुकै हुन्छ, तर देश चाहिँ बनाउनु पर्यो निस्वार्थ। किनभने यहाँ त धर्मनिरपेक्ष राष्ट्र हो नि त, होइन?
हो, मैले त्यतै जोड्दैछु हजुर।
धर्म देशै धर्मनिरपेक्ष भएपछि अनि धर्म विभाजन गर्ने कामै छैन नि, होइन र?
मानिलिउँ यदि क्रिस्चियनै भयो भने चाहिँ के हुन्छ? फरक त क्रिस्चियनै भएर पनि राजनीति गर्न त पाए त।
पायो नि, किन पाएन? कि त लेख्नु पर्यो नि त संविधानमा, यो मान्छेले, यो भाषाले, यो समुदायले राजनीति गर्नु पाउँदैन भनेर लेख्नु पर्यो नि त।
तर क्रिस्चियन भन्ने साथै यहाँ चाहिँ अमेरिकाको दलाल भनिन्छ नि त।
त्यो मान्छेको आफ्नो सोच्ने तरिका हो। अब त्यसो भए त हिन्दू भन्ने बित्तिकै भारतीय भन्छन्, होइन? क्रिस्चियन भन्ने बित्तिकै त्यो भन्छन्, अब मुस्लिम भन्ने बित्तिकै अरबियन भन्छन्, अनि को चाहिँ छ त यहाँ मान्छे?
खास त चाइना पनि त नेपालको दलाल हुनुपर्ने हो होइन? किनभने बुद्धिस्ट त नेपालदेखि पहिलेको
होइन, अब कोही अब के भन्छ, यहाँ मान्छेको कुरा गरेर साध्य छैन क्या सर। देश पहिलो प्राथमिकता हो, जसले गरे पनि देश चाहिँ बनाउनु पर्यो, होइन?
जात र धर्मको भन्दा माथि उठेर
जात धर्मले देश, हामी जन्म्यौँ होइन, हामीले श्रमदान गऱ्यौँ, श्रमदानमा विभिन्न मान्छेहरू आयो होइन। मलाई त्यो ढुङ्गाले सोधेन क्या त कुन जात हो भनेर, मैले भिजाएको त्यो माटोले सोधेन क्या त कुन जातको हो भनेर, मेरो खुनले सोध्दैन क्या यो कुन जातको खुन हो भनेर। यहाँ लाग्दा जब मलाई खुन चाहिन्छ, मेरो भोकले सोध्दैन क्या मलाई कुन जात हो भनेर। अनि यो जात भात
समग्रमा आफ्नो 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 जातको संस्कार र संस्कृतिलाई आफूले जगेर्ना गर्न पायो।
चाहिँ मैले भन्छु, म जहिले पनि यो भन्छु होइन है, हाम्रा पुर्खाले हामीलाई छोडेर गएका हाम्रा धर्म संस्कृति रीतिरिवाज भनेका हाम्रा पहिचान हुन्, हाम्रा इतिहास हुन्, हाम्रो आदर्शहरू हुन्, त्यसलाई सधैँ बचाएर राख्नुपर्छ।
त्यसलाई बचाउनु पर्छ, राख्नुपर्छ।
तर देश भनेको चाहिँ हामी सम्पूर्णको धर्म जात संस्कृतिको एउटा ठुलो माला हो, जसले चाहिँ हामीलाई जोडेर राखेको छ। यो नै सबभन्दा ठुलो कुरा हो क्या।
जात र धर्मको नाममा राजनीति पनि नगरौँ, विभेद पनि नगरौँ, विमति पनि नराखौँ।
हामी गर्नु हुँदैन, नगरौँ, सबैलाई सम्मान गरौँ, सबै धर्म सबै जात सबै भाषा सम्मान नेपाली हुन्, हाम्रो नेपालमा बस्ने नेपालको संविधानले दिएको होइन। बाँकी हाम्रो खुनले हामीलाई विभेद गर्दैन, हाम्रो अन्नले हामीलाई विभेद गर्दैन भने नि जात भात कहाँबाट आयो?
जात र धर्मको विषयमा त्यति धेरै मलाई बहसै गरौँ लाग्दैन। एक त यो बहस गर्ने विषय भन्दाखेरि पनि यो चाहिँ बुझ्ने विषय होला क्या।
यो घिनलाग्दो विषय हो क्या। यो चाहिँ आफूले बुझ्नु, सुन्नु न, जसले जात र धर्मको विषयमा बहस गर्छ घिनलाग्दो मान्छेहरू हुन् क्या। किन भन्नु न, यो यी धर्मका व्यापारीहरू, धर्मका ठेकेदारहरू हुन्छ नि, जसले आफ्नो दुनो सोझाउनुको लागि जनतालाई यत्तिको हल्लिने बनाउँछन् नि, तिनीहरूले छरेको प्रपञ्च हो क्या यो।
जात र धर्मको विषयमा
खै त नभए धर्मले रोक्थ्यो भने तपाईँको पूजा स्थलमा मलाई जाँदा तपाईँको प्रसाद मलाई अड्किनु पर्ने होइन र? मेरो घरमा मेरो होइन र, त्यो धर्मले अड्काउनु पर्थ्यो नि त।
नअड्के पनि अड्काइदिनु पर्ने।
मेरो घरमा तपाईँलाई मैले पूजामा बोलाउँदा मेरो प्रसाद तपाईँलाई अड्किनु पर्थ्यो नि त, धर्मले रोक्थ्यो भने। जातले रोक्थ्यो भने हामीले अन्तर्जातीय विवाह गर्छौँ, किन रोकिएन? हामीबाट जन्मिन्छ त नानीहरू।
समग्रमा तपाईँ र हाम्रो बहसको समीक्षा यो पनि भयो कि हुन त विषय अर्कै थियो, तर जुन हिसाबले नेपाली जनताहरू उग्र जात र धर्मको विषय निकाल्छन् यो गलत छ।
गलत, एकदमै गलत छ, गलत छ। राष्ट्रियताको कुराहरू निकालेर राष्ट्रियता को हातेमालोमा चाहिँ हामी हिँड्नुपर्छ, किनभने देश छ, हामी जात जाति भाषा धर्म समुदाय छौँ, देश छैन केही पनि छैन।
धेरैमा हाम्रो दुईटा जात होला, महिला र पुरुष, अनि नेपाली।
पुरुष अरूको त अरू भनेको हाम्रो पहिचान संस्कृति हो, यसलाई बचाएर राख्नुपर्छ होइन। त्यही हो, म चाहिँ यो जात धर्मको कुराहरू नगरौँ, बुझौँ।
त्यसरी इजिली बुझौँ न, होइन?
मलाई जात धर्मको मलाई मनै पर्दैन, जात धर्मको कुरा गर्ने मान्छे मन पर्दैन मलाई।
त्यति गहिरेर किन जानु? लामो समय दिनुभएको छ सर, थुप्रै तपाईँसँग प्रश्नहरू पनि छुटिए पनि होला नि, जाँदा जाँदै कुनै प्रश्न छुटेका छन् र तपाईँको मनमा भन्नुपर्ने के लागेका छन् भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही छोटो मिठो सन्देश छोडिदिनुहोस् न।
देश पहिलो प्राथमिकता हो होइन। हाम्रो जात धर्म रीतिरिवाज भन्ने कुरा हाम्रा संस्कार संस्कृतिहरू हुन्, यसलाई बचाएर लानुपर्छ र यसमा हामी अल्झिनु चाहिँ हुँदैन, यसलाई बचाएर राख्नुपर्छ। यो सधैँभरि हाम्रो पहिचान हो होइन, यो हाम्रो गहना पनि हो। तर देश पहिलो प्राथमिकता हो। देश बनाउनुको लागि कुनै जात भाषा धर्ममा नलडिकन देशलाई समृद्ध बनाऊ होइन, देशलाई समृद्ध बनाउन अघि सर्ने मान्छेहरूलाई रोजौँ होइन। देश जहिले पनि देशको आर्थिक अर्थतन्त्र जहिले दह्रो होस् होइन। हामी यही नै भन्न चाहन्छु सम्पूर्ण जनता, हामी जनता त हो, नेतालाई त के भन्नु, उहाँहरू आफै जान्ने जान पाउनुहुन्छ होइन। हामी जनताले चाहिँ त्यो मान्छे चुनौँ जो चाहिँ हाम्रो काका बडाबाउ मामा भाइ भान्जा भतिज जात धर्मले हामी नचुनौँ क्या। हामीले त्यो व्यक्तिलाई चुनौँ जो चाहिँ देशको लागि अपरिहार्य छ, सम्पूर्ण जाति धर्म भाषा समुदाय यो देशलाई माथि लिएर जान्छ, त्यो व्यक्तिलाई चुनौँ।
हस्, समय र समाप्ति हुन्छ। धन्यवाद, नमस्कार हजुर।
धन्यवाद, नमस्कार।